नहुनु पर्थ्यो हाम्रो देशमा न्यायपालिका र कार्यपालिका बिचमा जुन टकराव भयो, तर त्यो टकराव घट्नुको साटो बढ्ने जस्तो देखिन्छ। त्यो तनाव, यो द्वन्द कम हुने सङ्केतहरू देखिएका छैनन्। भर्खरैका रिसेन्टली दुवैतर्फका जिम्मेवार मान्छेहरूबाट आएका अभिव्यक्तिहरूले यसलाई केही केही सङ्केतहरू गरेका छन्। आज म चाहिँ यसको पिक्चर, यसको चाहिँ भविष्यमा यो कतातिर जान सक्छ, यो तनावले चाहिँ कस्तो रूप लिन सक्छ भन्ने बारेमा मेरो आफ्नो विश्लेषण छ। अनि विश्लेषण ठ्याक्कै त्यही हुन्छ भन्ने हुँदैन। विश्लेषण एउटा इतिहास, एउटा प्याटर्न हेरेर गरेको हुन्छ र त्यसले चाहिँ एउटा यो हुनसक्छ भविष्यमा भन्ने एउटा पोलिटिकल एनालाइसिस हो। यसको बारेमा कुरा गरौँ। भारतमा यो न्यायपालिका र कार्यपालिकाको बिचको द्वन्द्व 1951, 1950देखि भनौँ, संविधान जारी भएको केही समयदेखि नै सुरु भएको थियो। नेहरूले संविधानका केही प्रावधानहरू चेन्ज गर्न खोजेका थिए, तँलाई अदालतले रोक लगाइदियो। त्यस पछाडि 1971, 1966मा पनि केही घटनाक्रमहरू भएका छन्, तर यसले चाहिँ अलिकति चरम रूप इन्दिरा गान्धी आएपछि लियो। 1971मा यिनले चारवटा प्रावधान हालिन् संविधानमा। तीन चारवटा प्रावधानको विरुद्ध अदालतमा मुद्दा गयो। अदालतले 1903मा यी चारवटै प्रावधानहरू खारेज गरिदियो। चारवटै संशोधन तिमीले संशोधन गर्न पान्नु, संसदको मौलिक अधिकार हुन् यिनी, संविधानका यिनी चाहिँ फन्डामेन्टल प्याटर्न हुन्, यिनलाई तिमीले छुन पार्नु भन्यो। चारवटालाई यिनलाई खारेज गरिदियो। न्यायालयलाई यिनलाई अलिकति चलाउन खोजेका थिइन्। त्यसपछि यिनले सिधै न्यायालयभित्रै हात हालिन्, सिधै कोर्टभित्रै। अनि चौथो वरीयताका न्यायाधीशलाई ल्याएर प्रधान न्यायाधीश बनाइदिन्। जो जो न्यायाधीशहरूले यो मुद्दा फैसला गरेका थिए, यिनको संशोधन खारेज गरिदिएका थिए, तिनलाई चाहिँ पछि राखेर चौथो नम्बरका ल्याएर प्रधान न्यायाधीश बनाइदिन्। अनि त्यो घटनाबाट न्यायपालिकासँगको द्वन्द्वले नयाँ रूप लियो। अब 1975मा एउटा ठुलो घटना भयो। 1971को चुनावमा यिनले धाँधली गरेकी छिन् भनेर मुद्दा परेको थियो। त्यो मुद्दाको विरुद्ध 1975 जुन 12मा सुनाइ भयो अदालतमा। अदालतमा सुनाइ हुँदाखेरि यिनले वारिस पठाउन खोजेका थिइन्, तर अदालतले इलाहाबाद हाइकोर्टले, उच्च अदालतले अन्तरिम आदेश जारी गरेको थियो, प्रधानमन्त्री नै आउनुपर्छ भनेर। ल हेर्नुहोस् है, न्यायपालिका र कार्यपालिका बिचको टकरावको अवस्था हेर्नुहोस्। त्यत्रो दुई तिहाई सरकारको नेतृत्व गरेकी, करोडौँ जनताको भारत, त्यति ठुलो भारतको नेतृत्व गरेकी प्रधानमन्त्रीलाई अदालतमा ल्यायो, खडा गर्यो पुरै। अनि अदालतमा आउँदा पनि जज समथिङ के जगमोहनलाल सिन्हा भन्ने छन्, उनले के भनेको थिए भने अनौठो निर्णय, इन्दिरा गान्धी कोर्ट रुममा पस्दा कोही नउठ्नु भनेको थिए। कति ठुलो ह्युमिलिएसन, कति ठुलो एउटा बेइज्जती भयो। त्यति ताकतवर प्रधानमन्त्री आउँदा त्यहाँ चाहिँ आम मान्छेलाई पनि कोर्टमा कसैलाई नोबडी will stand भने जजले आदेश, जसको त्यस्तो आदेश। अनि त्यो दिन न्यायाधीशले इन्दिरा गान्धीको पुरै पदै खाइदिए। न्यायपालिका र कार्यपालिकाको बिचको लडाइँ हेर्नुहोस्। अब न्यायपालिकाले आफ्नो ताकत देखायो। त्यो दिन उनले के भनिदियो, न्यायालयले के भन्यो भने 1971मा तिमीले गरेको चुनाव तिमीले धाँधली गरेर जित्याऊ, अब त्यो चुनावै खारेज हो पुरै, त्यो पुरै इलेक्सनै इन्भ्यालिड हो। तपाईँले उसमा देख्न सक्नुहुन्छ त्यो इन्भ्यालिड इलेक्सन भनेर आउँछ। अनि पुरै त्यो इन्भ्यालिड भयो। अनि तिमी चाहिँ you're no more prime minister from today, आजदेखि तिमी प्रधानमन्त्री होइनौ। यो निर्णयको विरुद्ध चित्त बुझेन भने 20 दिन छ, अपिल गर भन्थ्यो। अनि उनी पनि कहाँ कम थिइन् त, उनी पनि संविधानले दुई तिहाईको प्रधानमन्त्रीलाई दिएको अधिकार के छ, धारा सारा पल्टाइन्, इमर्जेन्सी लागू गरिदिन्। इमर्जेन्सी लागू गरिसकेपछि त्यसपछि फन्डामेन्टल राइटहरू धेरै कुराहरू त्यहाँ गर्छन्। त्यसलाई चाहिँ के अरे त्यो इमर्जेन्सीको जुन एक्ट अन्तर्गत हुन्छ त्यसले चाहिँ धेरै जसो अधिकारहरूलाई र फन्डामेन्टल राइटहरूलाई पनि त्यसले खारेज गरिदिन्छ। अनि त्यसपछि 1977मा अर्को चुनाव भयो, यिनको कहानी सक्यो त्यहाँनिर है। कार्यपालिकासँगको न्यायपालिकासँगको चाहिँ यो द्वन्द्वले यिनले आफ्नो त्यत्रो दुई तिहाई मत ल्याएर जितेको त्यो प्रधानमन्त्री समेत गयो, सबै गयो। अब त्यही प्याटर्न हेरौँ हामी कहाँ के हुनसक्छ भनेर। हामी कहाँ पनि द्वन्द्व चाहिँ अब बढ्ने जस्तो देखिन्छ। र नम्बर 1, इन्डियामा कार्यपालिकाबाट न्यायपालिकाले एउटा अधिकार खोज्यो। त्यो अधिकार के हो भने न्यायपालिकामा गर्ने जुन कार्यपालिकाले गर्थ्यो, न्यायाधीशहरू नियुक्ति, सरुवा बटुवा जे गर्थ्यो त्यो अधिकार खोसेर ल्यायो इन्डियामा न्यायपालिकाले। त्यो नेपालमा गर्न सक्छन्। अब न्यायपालिकाले त्यो इनिसिएटिभ सुरु गर्न सक्छ। सुरु गरे पनि भविष्यमा मैले भनेको थिएँ अगाडिको भिडियोमा, बालेन अन्तिम प्रधानमन्त्री हुन सक्छन्, प्रधान न्यायाधीश नियुक्त गर्ने, किनभने न्यायपालिकाले त्यो लगाउन सक्छ। नम्बर 1 त्यो देखिन्छ। नम्बर 2, जसरी इन्दिरा गान्धीले संविधान संशोधन गर्नका लागि हालेका चारवटा संशोधनहरूलाई न्यायालयले खारेज गर्यो, त्यसै गरेर बालेन सरकारले भर्खरै राष्ट्रपति मार्फत इस्यु गरेका 8-10वटा कति अध्यादेशहरू छन्, ती अध्यादेशहरूलाई सोमबार मङ्गलबार ती अध्यादेशहरूको विरुद्ध मुद्दा परिसकेका छन्। फास्ट ट्र्याकबाट गएर कामु प्रधान न्यायाधीशको नेतृत्वमा यी सबै अध्यादेशहरू खारेज हुन सक्छन्। ठ्याक्कै इन्दिरा गान्धीको हालत हुन सक्छ। त्यो सम्भावना बढी देखिन्छ, किनभने कामु प्रधान न्यायाधीशको हिजोको अभिव्यक्ति हेर्दाखेरि उनी रोकिने देखिँदैनन् उनी, किनभने यताबाट यो शर्मा प्रधान न्यायाधीशको नियुक्ति पाएर आउन टाइम लाग्छ, संसदीय सुनवाईबाट गुज्रिनुपर्छ, उजुरीको समय छ, त्यसपछि राष्ट्रपतिका सफा के अरे यो संसदीय समितिबाट क्लियर भइसकेपछि राष्ट्रपति कहाँ गएर शपथ लिएर आउनु पर्यो, यो समय छ। यो बिचमा सरकारको विरुद्ध परेका जति चाहिँ रिटहरू छन् ती रिटहरू फटाफट अन्तरिम आदेश मार्फत निर्णय भयो भने सरकारलाई ठुलो घाटा हुन्छ। अनि यी सबै अध्यादेशहरू खारेज भइसक्यो भने अब सरकारले फेरि यी सबै अध्यादेशहरू फेरि सांसद मार्फत यो संसदीय प्रणाली मार्फत ल्यायो भने 2-3 महिना लाग्छ। 2-3 महिना लगाएर राष्ट्रपतिले त्यसलाई इस्यु गर्छन्। इस्यु गर्यो भने फेरि तिनको विरुद्ध मुद्दा पर्न सक्छ। फेरि मुद्दा पऱ्यो भने तिनी पनि खारेज हुन सक्छन्। कुन अवस्थामा भने सरकारले पोइन्टहरू चेन्ज नगरेर जस्ता तस्तै लगाएर छ भने फेरि तिनी खारेज हुन सक्छन्, होइन। अर्को सम्भावना के छ भने शर्मा प्रधान न्यायाधीश भएर आइसकेपछि शर्मालाई आइसोलेट गर्न सक्छन्, शर्मालाई एक्ल्याउन सक्छन् त्यहाँ, जुन सम्भावना बढी देखिन्छ। इन्डियामा चौथो वरीयताकालाई प्रधान न्यायाधीश बनाइदिइसकेपछि सिनियर जजहरूले राजीनामा दिएका थिए, बाँकी तल रहेका जजहरू र बार एकताबद्ध भएर सरकार विरुद्ध लागेका थिए भने यहाँ के हुनसक्छ? यहाँको सङ्केत भने सिनियर जजहरूले भाग्ने सम्भावना देखिँदैन, यिनीहरू राजीनामा दिएर भाग्ने जस्तो सम्भावना देखिँदैन, बरु यिनीहरूले मोर्चा गर्छन् प्रधान न्यायाधीशको विरुद्ध। प्रधान न्यायाधीशको विरुद्धमा मोर्चा गऱ्यो भने प्रधान न्यायाधीशले त्यहाँ सबै निर्णयहरू बहुमतद्वारा, सर्वोच्चद्वारा हुने कुनै पनि निर्णयहरू बहुमतद्वारा हुनु पऱ्यो भने त्यहाँ सरकारलाई ठुलो असहयोग हुन्छ। सरकारका विरुद्ध आउने हरेक निर्णयहरू अन्तरिम आदेश मार्फत सरकारलाई नै अप्ठ्यारो पार्ने तरिकाले निर्णय हुन सक्छन् त्यहाँ, किनभने प्रधान न्यायाधीशले एक्लै निर्णय गर्न सक्दैन। अनि प्रधान न्यायाधीशले एक्लै जे जे गर्न सक्छ त्यो गर्लान्, तर बढीभन्दा बढी त हुने चाहिँ उही भोटिङ सिस्टमबाटै हो भने प्यानल सिस्टमबाटै हुने हो भने त्यहाँ प्रधान न्यायाधीशलाई काम गर्न अप्ठ्यारो त्यसरी पार्न सक्छ। किनभने प्रधान न्यायाधीश यो कामु प्रधान न्यायाधीशको अरू सिनियर जजहरूको टाइम छ अझै 4-5 वर्ष। त्यसरी सरकारलाई त्यहाँबाट तल न्यायाधीशको एउटा न्यायाधीशहरूले मोर्चाबन्दी गयो भने सरकारलाई त्यहाँबाट अप्ठ्यारो पार्न सक्छन्। अनि त्यसपछि सरकारले गर्न सक्ने के, सरकारले के गर्न सक्छ भने सरकारले त्यसपछि न्यायाधीशहरूलाई चाहिँ महाअभियोग लाउँदै हटाउँदै गर्न सक्छ सरकारले। त्यो पनि सरकारलाई त्यहाँ सरकारलाई फायर ब्याक हुनसक्छ त्यसपछि, किनभने सरकारले न्यायाधीशहरूलाई किन हटाउन थाल्यो होइन भनेर त्यसपछि त्यहाँबाट सरकारलाई चाहिँ यसले चाहिँ त्यसपछि ठुलो एउटा चाहिँ फायर ब्याक हुन्छ, यो ठुलो इस्यु बन्न सक्छ सरकारले है। त्यसैले अब के त, अब को बढी जिम्मेदार बन्ने अब भन्ने बारे, अब गर्नुपर्ने के भन्ने बारेमा मलाई आफूलाई लागेको कुरा गर्छु मैले। अब सरकार र राजसभाको मूल नेतृत्व बढी जिम्मेवार हुनुपर्छ। न्यायालयसँग अब जे भइसक्यो भइसक्यो, न्यायालयलाई चाहिँ यो टकरावलाई कम गर्ने हो भने आज रवि लामिछानेको जुन स्टेटमेन्ट आयो त्यो स्टेटमेन्टले सहयोग गर्दैन, त्यो स्टेटमेन्टले मुठभेड बढाउने हो। त्यो अभिभावक भइसकेपछि त कुल हुनु पऱ्यो, सबैलाई मिलाउनु पऱ्यो होइन, त्यसरी अगाडि बढ्ने हो। अनि कार्यपालिकाले न्यायपालिकासँग अझै भिडिरहने काम गर्नु हुँदैन। अहिले अदालतले अन्तरिम आदेश दिएको छ कि डोजर नचलाऊ भनेर होइन, तर सरकारले डोजर चलाइराखेको छ भनेपछि त न्यायपालिकासँग भिडन्त अझै चाहिँ कन्टिन्यू गर्ने चाहिँ मुडमा दिएको सरकार त। त्यो हुनाले अबको आगामीलाई भिडन्त कम गर्ने या अझै भिड्दै जाने होइन, न्यायपालिकासँग भिड्दै गयो भने सरकारले केही कामै गर्न सक्दैन। कानुनका भित्र भएका प्वालोहरूलाई ती प्वालोहरूको प्रयोग गरेर न्यायपालिकाले सरकारलाई अप्ठ्यारो पार्छ। हरेक गर्ने निर्णयमा कैँची लगाइदिन थाल्यो भने समस्या भएन। यो त स्पिडका साथ काम गर्ने, स्पिडका साथ काम गर्ने मनसायका साथ आएको सरकारले न्यायपालिकासँग लड्न थाल्यो भने त न्यायपालिका त कैँची लाउँछ हरेक ठाउँमा, अनि कैँची लगाइयो भने न्यायपालिकासँग लड्दै बस्ने हुन्छ त्यसपछि होइन। त्यसैले अबको आगामी न्यायपालिकासँगको तनाव कम गर्ने या त्यसलाई अझै बढाउने भन्ने जिम्मा सरकार र राजसभामा हुन्छ, राजसभा छ।